कसैलाई जीवनमा चोखो माया गर्नुभएको छ भने राम्रोसँग सुन्नुहोस्, तपाईँलाई लास्टमा कस्तो महसुस हुन्छ त्यो पनि लेख्नुहोस्। कुनै एउटा ठाउँमा दुईजना प्रेमी प्रेमिका बसिरहेका हुन्छन् र त्यही बेलामा केटीले आफ्नो बोयफ्रेन्डलाई सोध्छे, ल भन त, यदि मेरो अरू कोही केटासँग बिहा भयो भने तिमी के गर्छौ? केटाले उत्तर दिन्छ, म तिमीलाई बिर्सिदिन्छु। यत्तिकै छोटो जवाफ दिन्छ केटाले। त्यो सुनेर केटी रिसाउँछे अनि मुख फर्का एकदम रिसा जस्तो बनाएर उता फर्किन्छे र केटा उतर्फ जान्छ अनि भन्छ, हेर, सबैभन्दा पहिलो कुरा त तिमीले मलाई बिर्सन्छौ र जति छिटो म तिमीलाई बिर्सन्छु त्योभन्दा अगाडि त तिमीले पनि मलाई भुलिसकेको हुन्छौ। अनि किन यस्तो मुख बनाएको यो जवाफ सुनेर? केटीले भन्छ, होला खुब खुब बिर्सिन्छु होला नि, किन तिमीलाई जस्तो लाग्यो भन त? केटाले भन्न सुरु गर्छ, ल सोच, विवाहको पहिलो दिन छ, तिमी एउटा घरमा छेउ, त्यहाँ हरेक खालको गहना, शरीरमा अनुहारमा मेकअप, चारैतिर क्यामेरा फ्ल्यास, मान्छेहरूको भिड, त्यो सबैमा तिमीले मलाई चाहेर पनि याद गर्न सक्दिनौ। अनि जब म तिम्रो विवाहको खबर सुनेर साथीहरूसँग बसेर के उटपट्याङ कुरा पिएर कुनै कुनामा पल्टिरहेको हुन्छु, अनि जब मलाई होस आउँछ म तिमीलाई धोकेबाज स्वार्थी भन्दै गाली गरिरहेको हुन्छु। फेरि तिम्रो याद आइसकेपछि साथीको काँधमा टाउको राखेर रोइरहेको हुन्छु। तर यता बिहा तिम्रो भइसक्छ, तिम्रो बिजी टाइम सुरु हुन्छ, तिमी आफ्नो श्रीमान र आफ्नो काममा नै व्यस्त हुन्छौ। कहिले तिमीलाई मेरो सम्झना आइहाल्यो भने पनि आफ्नो पतिको हात समाउँछौ अनि बाइकमा बस्छौ। अनि म यता आवारा भएर हिँडिरहेको हुन्छु, जब मेरो जीवनको कुनै लक्ष्य नै रहेन जसरी हिँडिरहेको हुन्छु। अनि आफ्नो साथीलाई पनि सम्झाउँछु कि हेर, माया नगर्नु, केही पाइँदैन मायामा, जीवन खत्तम हुन्छ, मायाको चक्करमा नपर भनेर। अब यता तिम्रो नयाँ घर सुरु हुन्छ, नयाँ जिन्दगी, धेरै जिम्मेवारी। अब बिस्तारै तिमी खुसी हुन थाल्छौ। अचानक तिमीलाई मेरो याद आउँछ होला, त्यो बेलामा सोध्छौ होला, थाहा छैन कुन हालतमा छ होला, जहाँ भए पनि राम्रोसँग बसेको होस्, खुसी होस् भनेर मेरो बारेमा राम्रो कामना गर्दै तिमी फेरि आफ्नो घर परिवारमै व्यस्त हुन्छौ। अब म पनि यता मम्मी बुवा साथीभाइबाट गाली खाइवरी लगभग सुध्रिसकेको हुन्छु र सोध्छु अब के काम गर्छु अनि एकजना असल केटीसँग विवाह गरेर तिमीलाई पनि त देखाउनु छ। सबैलाई यही भने हुन्छु कि मैले त तिमीलाई बिर्सिसकेँ भनेर। तर त्यति बेला पनि आधी रातमा तिम्रो मेसेज निकालेर पढ्छु अनि सोध्छु, सायद मेरो मायामा नै कमी थियो होला जो तिमीलाई पाउन सकिनँ। आँसु बर्र झर्छ, रोकिँदैन। फेरि आफ्नो पीडा कम गर्ने कोसिस गर्न थाल्छु। त्यतिकैमा केही वर्ष बित्छ, तिमी प्रेमिका दुलै मात्र रहन्नौ, तिमी आमा बनिसकेकी हुन्छौ। पुरानो प्रेमीको याद अनि आफ्नो पतिको प्रेम सबै छोडेर आफ्नो बच्चाको लागि तिमी व्यस्त भइरहेकी हुन्छौ। मतलब अबसम्म म तिम्रो जिन्दगीबाट लगभग हटिसकेको हुन्छु। यता मलाई पनि राम्रो कुनै कार्यालयमा काम मिल्छ, बिहाको कुरा आउँछ, केटी ठिकै लाग्छ, मेरो पनि व्यस्त समय सुरु भइसकेको हुन्छ। म पनि तिमीलाई लगभग बिर्सिसकेको हुन्छु। यदि कहिले कुनै जोडी देखेँ भने तिम्रो याद त आउँछ, तर पहिले जस्तो दुःख पीडा हुँदैन मलाई। अब यतिसम्म सुनिसकेपछि केटाले बोल्दा बोल्दै केटीले यसो हेर्छिन्, केटीको आँखामा चाहिँ आँसु छल्किसकेको हुन्छ अनि केटाले पनि आँखाबाट आँसु तर झार्दै भन्छ, हेर, अब सबै कुरा लगभग खत्तम भइसकेको हुन्छ जस्तो मलाई लाग्यो होला होइन? केटीले सोचे, ए त्यसो भए के सबै यही सकिन्छ, अब खत्तम हुन्छ? केटाले भन्छ, अह, सुन, कुनै कुरामा जब तिमी आफ्नो तिम्रो श्रीमानसँग रिसाउँछौ नि, कुरा नमिलेर, तिम्रो श्रीमान चाहिँ आरामसँग सुतिरहेको हुन्छ, तर त्यो रात तिम्रो आँखामा कहीँ पनि निन्द हुँदैन। यता म पनि आफ्नी पत्नीसँग कुनै कुरामा मन दुखाएर तिमी जस्तै जागिरहेको हुन्छु। पुरै दुनियाँ सुतिरहेको हुन्छ, हामी दुई बाहेक। फेरि हामी आफ्नो अतीतलाई सम्झेर खुब रुनेछौँ, रिसाउँदा फकाएको, माया गरेको खुब याद आउनेछ।
एकअर्कालाई खुब महसुस गर्नेछौँ। तर यो कुरा हाम्रो भगवान्लाई बाहेक अरू कसैलाई थाहा हुने छैन। यति भनिसकेपछि दुवैजना रुँदै रुँदै एकअर्कालाई बेसमारी अँगालो हाल्छन्। के गर्ने, यो माया भन्ने चिज खै कस्तो कस्तो। भाग्यमा कहिले पनि आफ्नो माया गरेको मान्छेसँग बिछोड नलेखिएको होस्। कामना त्यति गरौँ, अरू त समयले बताउँछ।